उसको बुढी चाहिँ प्रेग्नेन्ट हुनुहुन्थ्यो त्यतिखेर सिन्धुपाल्चोकमा बस्ने बेला। सिन्धुपाल्चोकमा प्रेग्नेन्ट हुँदाखेरि अनि उसको बुढी चाहिँ ओम हस्पिटलमा जचाउनलाई आउनुहुँदाखेरि अनि गुरुले चाहिँ मलाई के गर्नुभयो भने त्यस्तै खाले यौन दुर्व्यवहार जस्तो व्यवहारहरू गर्नुभयो कि मलाई झ्याप्पै समातेर ओछ्यानमा यसरी पल्टाउनु भयो कि। अनि मैले के सोचेँ भने त्यति हजुर भनेर बाहिर आऊ त भन्नुभयो। अनि म बाहिर जाँदाखेरि उसले जबरजस्ती तानेर अनि मुख थुनेर यौन दुर्व्यवहार गरेको थियो। मलाई चाहिँ के लाग्छ भने म मर्नलाई पनि तयार छु होइन, म मरिसक्यो, अब सुसाइड गरिसकेको मान्छे पनि हो। किनभने आफ्नै बाउ आमाले नि त्यस्तो आफ्नो छोराछोरीको भावना नबुझ्नेलाई चाहिँ बाउ आमा नै किन नहोस्, दाजुभाइ नै किन नहोस्, यस्तो काम गर्ने के सोच्यो भने अब भगवान्हरूको लीलाहरू धेरै हुन्छ, सायद परीक्षा लिएको होला भन्ने त्यस्तो सोचाइ आयो। तर पछि पछि मैले धेरै कुराहरू भोग्दै गयो। अब भित्तामा पनि मलाई घाँटी न्याकेर लाने, सिसा फुटाए पनि आफूले फुटाए पनि मैले यस्तो गरेर फुटाएको, ऊ आफूले मलाई सिसा के अरे यस्तै भित्तामा दराज थियो अनि दराजमा भाँडा राख्ने दराज थियो अनि भित्तामा यसरी लाने बेला मैले सिसा यसरी उयो गरेको थियो अनि फुटेको थियो। त्यो सिसा पनि उसकै कारणले फुटेको हो। अनि त्यतिखेर सिसा फुटेर नै अनि मलाई नै दोष लगाउनुहुन्थ्यो। अनि त्यसपछि पिट्नु पनि हुन्थ्यो गुरुले, अनि यस्तो मेन्टल टर्चरहरू पनि दिइरहनुहुन्थ्यो। अनि मलाई चाहिँ पहिलादेखि नै त्यहाँनिर जतिखेर नि मेन्टल टर्चर दिनुहुन्थ्यो होइन, उसले के भन्नुहुन्थ्यो भने तिमी बाहिर गएर पनि तिमीले कसैको उयो सरसहयोग पाउँदैन भन्ने जस्तो मेन्टली टर्चर दिनुहुन्थ्यो। तर मेरो चाहिँ मनमा के लाग्थ्यो भने जसरी भए पनि म यो कुरालाई बाहिर ल्याउँछु र अरूलाई पनि बचाउँछु, आफू नि बाँच्छु भन्ने त्यस्तो हौसला आउँथ्यो। तर म यो कुरालाई खुलाएरै छाड्छु भन्ने जस्तो हिम्मत कसेको थियो र मैले मेरो हिम्मतलाई कहिल्यै हार खानु दिएन। अनि त्यस्तै मौका छोपेर चाहिँ गुरुले मलाई बलात्कार गरेको थियो। सिन्धुलीमा लगेर जानुभयो र अनि बुवा 2-3 दिनपछि आउनुभयो र परिवर्तन भएर आउनुभएछ। न अब पैसामा किन्नु भयो कि अब आफूले त देखेन, पैसामा किन्नु भयो कि न मनै चेन्ज भएर आउनुभएछ। बुवाले छोडिदियो अब यस्तो कुराहरू क्लोज गर, तिमीहरूले सक्दैन भन्नुभयो कि बुवाले। त्यस्तो हुँदा हुँदा पछि म जुन बलात्कृत भएर पनि पछि पनि मलाई बारम्बार यस्तो कुराहरू रिक्वेस्ट राख्नुहुन्थ्यो कि यस्तो मलाई साथ देऊ, यस्तो यौन दुर्व्यवहार गर्ने जस्तोमा तिमीले अर्को साथीहरू आयो भने त्यो साथीहरूलाई नि यस्तै कुरामा हौसला देऊ भन्ने जस्तो कुराहरू गर्नुहुन्थ्यो। तर मैले त्यो कुरालाई अस्वीकार गर्दै इन्कार गर्दै आएको हो अहिलेसम्म चाहिँ। र छोरी मान्छेको हक अधिकारको लागि पनि त्यहाँ लड्दा लड्दा पनि नभएपछि चाहिँ म सुसाइड गर्न पनि लागेको थिएँ। त्यो गुरुले के भन्नुभयो भने थर्काएर अलिक बेसरी स्वरले चुप चुप, अब घर जाने शब्द निकाल त टाउको मुनि गर्छु ठोक्छु भनेर भन्नुभयो कि। अनि त्यसपछि तर लास्टमा गएर उहाँलाई पनि धेरै नराम्रो आरोपहरू आयो, ज्योति लग्यो भन्ने जस्तो आरोपहरू आफ्नै बहिनीलाई पनि आरोप आएको थियो। र त्यतिखेर बहिनी भाग्ने दिनमा चाहिँ मैले मेरो अब यो घाउ छ होइन, घाउ भएको भए पो मैले लु यो घाउ देखाउन सक्छ र मेरो भित्रको चोट त मैले देखाउन सक्दिनँ नि। सिर्फ मसँग प्रमाण भनेको मेरो शरीर छ, मेरो शरीर बाहेक अरू छैन। मसँग उसको बुढी बोलेको र आवाज पनि छ मसँग, के अरे भोइस रेकर्ड पनि छ मसँग। उसेनमा गुरु र त्यो जुन पाल्सेनमा हुनुहुन्छ नि विष्णु बल चाहिँ ठाडै मैले त्यस्तो नराम्रो दुर्व्यवहार गरेको भेटेको थियो। तर मैले ज्यान सुरक्षा गर्नको लागि मैले चाहिँ चक्कु छातीमा राखेको थियो। छातीमा राख्दाखेरि उसकै बुढीले चाहिँ राम बहादुर बम्जनकै बुढीले चाहिँ यो चक्कु के हो भनेर, यो के हो, यो सामान के हो भनेर सोध्नुभयो कि मोबाइल जस्तो लाग्नुभएछ। अनि यो होइन, यो चक्कु हो, किनभने मलाई ज्यान सुरक्षा छैन, त्यही भएर मैले ज्यान सुरक्षा गर्नको लागि चक्कु राखेको हो भनेर मैले भनेँ। अनि त्यसै सबैजना बाहिर पठायो। हामी झुन्डेर मर्न लागेको थियो। झुन्डेर मर्न लाग्ने बेला चाहिँ उहाँ चाहिँ झुन्डिएर म झुन्डिसकेको थियो। झुन्डिसक्दाखेरि म चाहिँ भर्खर सुरु भएको थियो, यत्रो यत्रो डोरी मात्र थियो घाँटीमा, मतलब सानो डोरी बनाएको थियो। अनि हजुर म नमस्ते, म चाहिँ रौतहट जिल्लाबाट गुजरा नगरपालिका 2 बरमटोलबाट। मेरो बुवाको नाम चाहिँ माङ, मेरो आमाको नाम चाहिँ, मेरो आमा चाहिँ हामी सानो 6 वर्ष हुँदै केही काम कार्य लिएर अब काम गर्नलाई जानुभएको थियो साउदी अरबमा, गएर 3 महिनामै बित्नुभयो। अनि त्यसै सिलसिलामा चाहिँ हामी चाहिँ सानो सानोमै दुःखहरू पायो। अनि दुःख पाउँदा पाउँदा चाहिँ त्यस्तै अब बुवा चाहिँ धेरै गुरुको भक्त हुनुहुन्छ, एकदम विश्वासिलो भक्त हुनुहुन्छ। विश्वासिलो भक्त हुँदा चाहिँ अब दुईजना भाइ त्यता जानुभयो। मेरो भाइ एकजना मेरै जम्ले हो, अनि एकजना भाइ जानुभयो। दुईजना त्यता जानुभएपछि चाहिँ अनि उहाँहरू त्यहाँ हुनुहुन्थ्यो। अनि 2071 साल 4 महिना 28 गते चाहिँ बुवा पनि जानुभएको थियो त्यहाँनिर। अनि बुवा जानुहुँदा चाहिँ मैले पनि के भन्यो भने बुवा म पनि जान्छु गुरुको दर्शन थाप्नलाई, दर्शन अभिषेक लिनलाई भन्दाखेरि चाहिँ त्यहाँनिर गयो, म पनि गयो बुवासँगै जाँदाखेरि बुवा अनि भाइले पनि त्यहाँनिर अब भेट्न आउनुभएछ मसँग। अनि मलाई पनि त्यहाँनिर आनी बस्न मन लाग्यो। घरको अब स्थितिहरू हेर्दाखेरि अलिक दुःख लाग्दै थियो। अनि त्यसरी अब धेरै ठुल्ठुलो उद्देश्यहरू बोकेर गएको थियो। अब आफू पनि राम्रो ज्ञान गुण, पवित्र ज्ञान गुण लिएर अरूलाई पनि राम्रो ज्ञान गुण सिकाउँछु भनेर गएको थियो। तर यस्तो हुन्छ भनेर मैले कल्पना पनि गरेको थिएन।
तपाईँ 71 सालमा जानुभयो त्यहाँ?
हजुर। अनि 2073 साल 4को महिना 20 गते चाहिँ मलाई गुरुले बलात्कार गरेको थियो राति 9 बजे।
तपाईँ त्यहाँ गएको कति समयपछि हो त्यो? गुरुकोमा गएको कति समयपछि हो? त्यो गुरुकोमा गइसकेपछि तपाईँ 71 सालमा गुरुकोमा जानुभयो होइन?
हजुर हजुर, 73 सालमा त्यस्तो भएको मलाई।
73 सालमा तपाईँ बलात्कृत हुनुभयो।
हजुर हजुर।
अनि
तपाईँलाई त्यहाँ बस्दाखेरि जुन खालको त्यो 3 वर्षको पिरियडमा तपाईँ त्यहाँ बस्नुभयो नि, तपाईँलाई एकैचोटि 73 सालमा आएर त्यस्तो व्यवहार गरियो कि त्यहाँ तपाईँले त्यस्ता खालका गतिविधिहरू तपाईँले त्यस्तो पहिल्यैदेखि महसुस गरिराख्नु भएको थियो, तपाईँलाई कस्तो थियो?
मतलब महसुस भइरहेको थियो होइन। पहिला पनि मलाई सिन्धुपाल्चोकमा जुन 71 सालमा म गएँ, 2-3 महिनापछि सिन्धुपाल्चोक गएका थियो। सिन्धुपाल्चोक गएका बेलामा त्यहाँ पनि गुरु आउनुभयो। अनि आउनुभएर उसको बुढी चाहिँ प्रेग्नेन्ट हुनुहुन्थ्यो त्यतिखेर सिन्धुपाल्चोकमा बस्ने बेला। सिन्धुपाल्चोकमा प्रेग्नेन्ट हुँदाखेरि अनि उसको बुढी चाहिँ ओम हस्पिटलमा जचाउनलाई आउनुहुँदाखेरि अनि गुरुले चाहिँ मलाई के गर्नुभयो भने त्यस्तै खाले यौन दुर्व्यवहार जस्तो व्यवहारहरू गर्नुभयो कि मलाई झ्याप्पै समातेर ओछ्यानमा यसरी पल्टाउनु भयो कि। अनि मैले के सोचेँ भने त्यतिखेर नेगेटिभ सोचेन, मेरो दिमागले पनि नेगेटिभ सोच्ने भाव पनि आएन र सोचेन पनि। मैले के सोचेँ भने अब भगवान्हरूको लीलाहरू धेरै हुन्छ, सायद परीक्षा लिएको होला भन्ने त्यस्तो सोचाइ आयो। तर पछि पछि मैले धेरै कुराहरू भोग्दै गयो। अब भित्तामा पनि मलाई घाँटी न्याकेर लाने, सिसा फुटाए पनि आफूले फुटाए पनि मैले यस्तो गरेर फुटाएको, ऊ आफूले मलाई सिसा के अरे यस्तै भित्तामा दराज थियो अनि दराजमा भाँडा राख्ने दराज थियो, अनि भित्तामा यसरी लाने बेला मैले सिसा यसरी उयो गरेको थियो अनि फुटेको थियो। त्यो सिसा पनि उसकै कारणले फुटेको हो। अनि त्यतिखेर सिसा फुटेर नै अनि मलाई नै दोष लगाउनुहुन्थ्यो। अनि त्यसपछि पिट्नु पनि हुन्थ्यो गुरुले, अनि यस्तो मेन्टल टर्चरहरू पनि दिइरहनुहुन्थ्यो। अनि त्यस्तो हुँदा हुँदा पछि म जुन बलात्कृत भएर पनि पछि पनि मलाई बारम्बार यस्तो कुराहरू रिक्वेस्ट राख्नुहुन्थ्यो कि यस्तो मलाई साथ देऊ, यस्तो यौन दुर्व्यवहार गर्ने जस्तोमा तिमीले अर्को साथीहरू आयो भने त्यो साथीहरूलाई नि यस्तै कुरामा हौसला देऊ भन्ने जस्तो कुराहरू गर्नुहुन्थ्यो। तर मैले त्यो कुरालाई अस्वीकार गर्दै इन्कार गर्दै आएको हो अहिलेसम्म चाहिँ। र छोरी मान्छेको हक अधिकारको लागि पनि त्यहाँ लड्दा लड्दा पनि नभएपछि चाहिँ म सुसाइड गर्न पनि लागेको थिएँ। त्यसै कारणले म चाहिँ यहाँसम्म आउन चाहिँ कसरी आयो भन्दाखेरि म गाउँघरमा मेरो मोबाइल छैन, लास्टै मेरो स्थिति कमजोरी छ र
हुने गरेको देख्नु भएको छ?
हजुर मैले चाहिँ देखेको छैन होइन। के अरे उसको बहिनी पनि भागेको छ, रिन्सिरमा भन्छ होइन त्यहाँ चाहिँ। तर उसको बहिनीको नाम बाहिर चाहिँ गाउँमा चाहिँ उसको बहिनीको नाम रन्जिता हो। उसको बहिनी पनि उसकै व्यवहार देखेर यस्तो यौन दुर्व्यवहारहरू भोलि गएर ल ठिक छ, म एउटा बहिनीलाई त गरेन गरेन, अरू केटी मान्छेलाई गर्नु र मलाई गर्नु एउटै हो भन्ने जस्तो उहाँको एउटा भावना, उहाँले एउटा छोरी मान्छेको भावना बुझेर तर उहाँ चाहिँ भाग्नुभयो त्यहाँबाट। एकजना ज्योति भनेर उहाँ भाग्नुभयो। तर लास्टमा गएर उहाँलाई पनि धेरै नराम्रो आरोपहरू आयो, ज्योति लग्यो भन्ने जस्तो आरोपहरू आफ्नै बहिनीलाई पनि आरोप आएको थियो। र त्यतिखेर बहिनी भाग्ने दिनमा चाहिँ मैले एकजना पाल्छेनमा बल भन्ने थियो, पाल्छेनमा मतलब उहाँको नाम चाहिँ गाउँघरमा चाहिँ विष्णु बल हो। त्यहाँ गुरुको स्थानमा चाहिँ के भन्छ भने उसलाई पाल्छेनमा भन्छ। मैले किचनमा उसको बुढी बिमारी थियो, बेडरुममा राखेको थियो, उसको बुढीले चाहिँ अनि मलाई पानी ल्याऊ र पानी लिनु जाँदाखेरि किचनमा गुरु र त्यो जुन पाल्छेनमा हुनुहुन्छ नि विष्णु बल चाहिँ ठाडै मैले त्यस्तो नराम्रो दुर्व्यवहार गरेको भेटेको थिएँ। तर मैले त्यतिखेर नि केही नेगेटिभ सोचेन के, सबै कपडाहरू ल्याङफ्याङ थियो। अनि त्यतिखेर मैले केही सोचेन। अनि पछि फेरि पानी पुऱ्याएर यता आउँदा चाहिँ राम्रो रहेछ कपडा। अनि त्यहाँदेखि मैले शङ्का गर्न खोज्यो। अनि शङ्का गर्दा पनि होइन होला, भगवान्हरूको लीला देखाएको होला भन्ने जस्तो त्यस्तो सोचहरू आयो। पछि गएर पनि धेरै यस्तो व्यवहारहरू धेरै आएका।
हजुर, अनि तपाईँले मैले सुसाइड गर्ने कोसिस पनि गरेँ भन्नुभयो।
हजुर।
तपाईँले सुसाइड गर्ने कोसिस गर्दाखेरि कसरी बाँच्न सफल हुनुभयो?
कसरी बाँच्न सफल भयो भन्दाखेरि 2 दिन अगाडि चाहिँ हामीलाई के अरे मेरो जुन बडी पार्ट्सहरू चेकअप गरेको थियो, राति 12 बजे आउनु भएर जुन हामी जतिजना नानीहरू हुनुहुन्छ त्यहाँनिर त्यतिजना नानीहरूको बडी पार्ट्सहरू चेकअप गरेँ, सबैजनाको एकचोटि गरेँ बडी पार्ट्स, तर मेरो चाहिँ तिनचोटि गर्नुभयो। अनि तर मैले चक्कु चाहिँ राखेको थियो, जुन अब कुनै ठाउँ नभएपछि मैले चाहिँ चक्कु आफ्नो ज्यान सुरक्षा गर्नको लागि मैले चाहिँ चक्कु छातीमा राखेको थियो। छातीमा राख्दाखेरि उसकै बुढीले चाहिँ, राम बहादुर बम्जनकै बुढीले चाहिँ यो चक्कु के हो भनेर, यो के हो, यो सामान के हो भनेर सोध्नुभयो कि मोबाइल जस्तो लाग्नुभएछ। अनि यो होइन, यो चक्कु हो, किनभने मलाई ज्यान सुरक्षा छैन, त्यही भएर मैले ज्यान सुरक्षा गर्नको लागि चक्कु राखेको हो भनेर मैले भनेँ। अनि त्यसै सबैजना बाहिर पठायो। अनि बाहिर पठाएपछि अनि उहाँहरूले त्यहाँनिर हाम्रो कोठाभित्र अनुसन्धान गर्नुभयो, छानबिन गरेर। अनि एकजना नानीको चाहिँ चिठी भेटेछ, तर त्यो चिठी पनि हामीले नि पढ्न पाएन, के लेखेको छ भनेर थाहा भएन। अनि के अरे मलाई बोलाउनु भयो गुरुले, गङ्गा भित्र आऊ भनेर। म भित्र गएँ। भित्र गएपछि तिम्रो सुटकेसको चाबी खोल अरे। मैले सुटकेसको चाबी खोलेँ। सुटकेसको चाबी खोलेपछि अनि मैले सबै खनाइदियो। खनाइदिएपछि सुटकेसको सामानहरू खनाइदिएपछि अनि गुरुले हुन्छ भन्नुभयो। अनि अर्को सुटकेस पनि थियो, कालो सुटकेस ठुलो, अनि कपडा राख्ने सुटकेस थियो, त्यो पनि खोल्नुपर्छ कि गुरु भन्दाखेरि भन्नु खोजेको के हो भन्नुभयो कि। अनि भन्नु खोजेको के हो, तपाईँले हिजोको दिनसम्म मेरो बाउलाई तेरो छोरी लैजा लैजा भनेर पाँचचोटिसम्म भन्नुभयो। तेरो मैले सिधै भन्यो, तैँले हिजोसम्म मेरो बाउलाई 4-5 चोटिसम्म तेरो छोरी लैजा लैजा भनेर भन्यो, आजको दिनमा चाहिँ किन नपठाउने, भोलि नै मेरो बुवा पठाउनु, म भोलि नै जान्छु कि अहिले नै जान्छु भनेर मैले त्यस्तो उयो कुरा राख्दाखेरि अनि अरू नानीहरूले नि म जाने भनेपछि उनीहरू पनि जानेकै कुरा राख्नुभयो। हामी पनि जाने, हामी पनि जाने भनेर भन्नुभयो। हामी जाने भनेपछि अनि गुरुले के भन्नुभयो भने थर्काएर अलिक बेसरी स्वरले चुप चुप, अब घर जाने शब्द निकाल त टाउको मुनि गर्छु ठोक्छु भनेर भन्नुभयो कि। अनि त्यसपछि अनि बारम्बार हामीले रिक्वेस्ट राख्दाखेरि गुरुले उयो गर्नु भएन कि एक हप्तापछि बोलाउँछु, 2 हप्तापछि बुवा बोलाउँछु भन्ने जस्तो कुराहरू गर्नुभयो कि तिमीहरूको गार्जेनहरू उसको काम गर्दा चाहिँ एकैछिनमा हुने, हाम्रो बाउआमा बोलाउनलाई चाहिँ त्यत्रो दिन लाग्ने, अनि हाम्रो पालो चाहिँ के गर्दा उयो भएन, उपाय आएन। अनि त्यही भएर हामी सुसाइड गर्न लागेको हो, दुईजना म र एकजना सीता घलान भन्ने सरलाईको, तर सफल भएन, सुसाइड गर्न सफल भएन।
सुसाइड गर्नेसम्म
के प्रयास गर्नुभएको थियो तपाईँले?
हामी झुन्डेर मर्न लागेको थियो। झुन्डेर मर्न लाग्ने बेला चाहिँ उहाँ चाहिँ झुन्डिएर झुन्डिसकेको थियो। झुन्डिसक्दाखेरि म चाहिँ भर्खर सुरु भएको थियो, यत्रो यत्रो डोरी मात्र थियो घाँटीमा, मतलब सानो डोरी बनाएको थियो। अनि म चाहिँ हाम फाल्नलाई सुरु गरेको थिएँ, उहाँ चाहिँ झुन्डेर नै हाम फालेर अनि त्यसपछि त्यस्तै 55 सेकेन्डपछि आफै झऱ्यो कि उहाँ डोरी आफै चुटेर झऱ्यो।
डोरी चुटेर
अनि झरेपछि के अरे उहाँ त मरेछ, अब म बाँचेर के फाइदा भन्यो। बाहिरबाट एकजना साथीले हेरिरहनु भएको थियो, उहाँ चाहिँ तिर्पल सिर्पल छ्याकछिक बनाएर भित्र आउनुभयो बचाउनलाई। अनि त्यसपछि म पनि ए उहाँ त मर्नुभयो, म नि बाँचेर के अर्थ भनेर मेरो पालो नै म नि हाम फालेको थिएँ। अनि मलाई त्यतिखेर चाहिँ केही थाहा भएन। अनि जुन बाहिर हाम्रो चेकिङमा बसेको थियो केटा मान्छेहरू, उनीहरूलाई बोलाएर उसकै चेलाहरू थियो, उसकै चेलाहरू बोलाएर निकाल्नु भएछ हामीलाई। निकालेपछि अनि मलाई त केही थाहा थिएन। अनि उसको बुढी माथिबाट आएछ, माथिबाट आएर अनि त्यही झुन्डेर मर्ने बेलै निकालेर अनि त्यही माथि हामीलाई पिटेको थियो, थुप्रै पिट्नुभयो। उहाँको बुढीले यस्तो गर्ने हो भनेर हामीलाई फसाउनु खोजेको हो भनेर भन्नुभयो कि। अनि त्यही माथि दुईजनालाई कति धेरै पिट्नुभयो। अनि मेरो साथीले चाहिँ सिधै भन्नुभयो, हिजोको दिनमा तपाईँले हामीलाई सुनाएको होइन, तपाईँको बुढाको यस्तो यस्तो व्यवहार छ भनेर, आज आएर तपाईँले किन ढाँट्नु भएको, यो सत्य कुरा कहिले लुक्दैन भनेर मेरो साथीले त्यस्तो भन्दाखेरि अपि मैले कहिले भने कहिले भने जस्तो भन्ने आफ्नो कुरालाई लुकाउनु खोज्यो। अनि त्यसो चाहिँ हामी चाहिँ उनीहरू चाहिँ किनभने त्यहाँनिर बसेर भोलि गएर हामी मऱ्यो भने के भयो भने भनेर डराएर चाहिँ पछि लास्टमा चाहिँ हामीलाई बाउआमा बोलाएर पठाउनु पर्ने बाध्य भएर चाहिँ पठाएको हो।
दुवैजनालाई निकाल्यो।
हजुर, दुवैजना निकाल्यो, औँठा छाप लगायो। तर औँठा छाप लगाउँदाखेरि त्यो पत्रमा के छ के छैन भन्ने हामीलाई केही थाहा छैन। हामी जान पायो भनेर खुसीले बल्ल अब जान पाउँछ र बाहिर कुरा खुलाउनु पाउँछ भन्ने एउटा साहस बोकेको थियो, तर त्यो पत्रको केही पढेन हामीले।
अनि त्यो साथी चाहिँ अहिले कहाँ हुनुहुन्छ जो तपाईँसँगै मर्नको लागि कोसिस गर्नुभयो?
अहिले सर्लाहीमा हुनुहुन्छ, तर हजुर सर्लाहीमा हुनुहुन्छ।
उहाँ चाहिँ परिवारसँगै हुनुहुन्छ?
हजुर, उहाँ परिवारसँगै हुनुहुन्छ।
उहाँ चाहिँ बाहिर आउनु भएको छैन यसरी आफूलाई यस्तो भयो भनेर?
अह, आउनु भएको छैन।
अनि तपाईँले अब यति लामो समयसम्म बलात्कार गरेको पनि 63 सालमा भन्नुभयो, सरी 73 सालमा भन्नुभयो, अहिले 75 साल, यति लामो समय बितिसक्दाखेरि पनि बल्ल बाहिर आएर भन्नुको कारण चाहिँ तपाईँ निस्केको पनि लामै समय भइसकेछ नि त होइन?
हजुर, 73 सालमा। हजुर, निस्केको हामी धेरै भएको छैन।
कसरी यो साहस चाहिँ कसरी निकाल्नु?
2075 साल 2 को 3 को महिना 22 गते मात्रै निक्लेको।
असार 22 गते।
हजुर, किन हामीले यत्रो साल यो कुरालाई गोपनीय गरेर राखेको हो भन्दाखेरि त्यहाँनिर मलाई मेरो आफ्नो बाउआमा भेट्नलाई नै आफ्नो खुसीले पाउँथेन, उनीहरूको अनुमति बिना हामीले बाउआमा भेट्न पाउँथेन, आफ्नो भाइ पनि भेट्न पाउँथेन र सङ्घभक्त उनीहरूको जुन सङ्घभक्तहरू हुन्छ नि त्यस्ता पनि भेट्न पाउँथेन खासै। त्यहाँनिर जुन गुरुको स्थानमा बसिसकेपछि जो जो आउँछ सामानहरू पुऱ्याउनलाई, तर आउँछ अनि जान्छ, तर त्यस्तो कुराहरू गर्न पाउँदैन हामीले। अनि जुन हामीले हाम्रो दुःख पीडाहरू पोखाउन खोजे पनि र सुन्न पनि खोज्दैन र विश्वास पनि गर्न खोज्दैन। किन हामीले यो कुरा लुकाएर राखेको भन्दाखेरि गुरुले मलाई उसकै बुढी स्याहार सुसार गर्नको लागि एकचोटि यहाँ काठमाडौँमा बिमारी हुनुहुन्थ्यो, जुन यो बुढा नीलकण्ठ रुद्रेश्वरमा बसेको थियो उसको बुढी चाहिँ त्यहाँनिर घरमा बस्दाखेरि उसको बुढी चाहिँ फेरि उता जाति भइसकेर उता सिन्धुली जाँदाखेरि उसको बच्चा पढाएर बसेको थियो त्यहाँनिर। अनि त्यो के अरे विष्णु बल र म थियो त्यतिखेर फोनमा के अरे टेलिफोनमा फोन गरेर उसले के भन्थ्यो भने नराम्रो शब्दहरू गर्नुहुन्थ्यो कि यस्तो गर्ने उस्तो गर्ने भनेर। त्यस्तो कुराहरू गर्नुहुँदाखेरि फेरि मैले पनि भन्यो के तपाईँको व्यवहार कहिले सुधारमा आउँदैन भनेर मैले भन्दाखेरि तँ अब चर्किन्छस् चर्किन्छस्, तेरो चर्क्यो भने तेरो बाउ र भाइ नै फाल्छु भन्ने जस्तो। भाइ पनि अब म जस्तै जुन उसकै शिष्य बनेर बसेको थियो र बुवा पनि उसकै शिष्य मतलब सांसारिक शिष्य भएर बसेको थियो। तिम्रो भाइ र तिम्रो बाउलाई फालिदिन्छु भन्ने जस्तो कुराहरू गर्नुहुन्थ्यो। फेरि उसको बुढीले के भन्नुहुन्थ्यो भने यस्तो कुराहरू बाहिर ननिकाल, बाहिर निकाल्यो भने सङ्घ भक्तहरू काटमार गर्छ अरू मान्छेहरूले, फेरि भएन रगतको भाल बग्छ भन्ने जस्तो कुराहरू हामीलाई लोभ लालच, ए तिमीहरू नजाऊ नभाग, के अरे अमेरिकाबाट टिचर ल्याउँछु, तिमीहरूलाई इङ्ग्लिस यो विषयहरू पढाउँछु, तिमीहरूलाई यस्तो हुन्छ, तिमीहरूको त एउटा एउटा कोठा दिएको दिन्छ भन्ने जस्तो कुराहरू गर्नुभएको थियो। र एउटा घर पनि बनाउँदाखेरि एउटा कोठा पनि बनाएको थियो, भर्खर निर्माण गर्दैछ सिन्धुलीमा। अनि त्यस्तो लोभ लालचहरू देखाउँथ्यो र अनि त्यस्तो नहुँदा चाहिँ अनि लास्टै भएपछि चाहिँ मैले यो कुरा खोलाएको।
कतिजना हुनुहुन्थ्यो तपाईँ जस्तो आनी भएर बसेका महिलाहरू?
टोटल गरेर 17 जना हुनुहुन्थ्यो। अनि 3 जना अहिले त्यहाँनिर 8 जना हुनुहुन्छ, 7 जना हुनुहुन्थ्यो।
अहिले पनि हुनुहुन्छ?
अस्ति भर्खर आमा बाउले एकजनालाई अब जबरजस्तीले लानुभयो कि न उहाँकै खुसीले फेरि बस्न मन लाग्यो कि फेरि लानुभएछ।
तपाईँहरूको चेला त पुरुष पनि महिला पनि छन् नि त, अनि उनीहरूलाई बस्ने सँगै हो कि बस्ने व्यवस्था छुट्टै छ कि कस्तो छ त्यहाँ?
हजुर। अह, केटा मान्छेको घर कहाँ माथि हुन्छ, केटी मान्छेको घर तल हुन्छ। केटा मान्छे 20 मिनट 20 मतलब
जे होस् फरक छ तपाईँहरूको बस्ने।
हजुर, यहाँदेखि त्यहाँ भित्रसम्म त्यतिमा फरक बसेर कुरा गर्नु पर्थ्यो। केही कुरा विशेष कुरा छ भने त्यसरी बोल्नु पर्थ्यो र त्योभन्दा आउटिङ चाहिँ भेट्न पाउँथेन र बोल्न पनि पाउँथेन हामी।
गुरुसँग कसरी भेट हुन्थ्यो तपाईँहरूको र अनि तपाईँलाई चाहिँ बलात्कार गर्नको लागि चाहिँ उहाँले त्यस्तो खालको हुन्छ नि एउटा यौन हिंसाको व्यवहार गर्नुभयो, कस्तो बेलामा भेट हुन्छ गुरुसँग महिलाहरूको?
हजुर। कस्तो खाले भेट हुन्छ भन्दाखेरि गुरुसँग चाहिँ म तिनजना मात्रै राख्नुहुन्थ्यो गुरुले। गुरुको स्याहार सुसार र त्यहाँभित्रको उसको बुढीको स्याहार सुसार, उसको बच्चाको सरसफाइ, कपडा धुनको लागि, उसको जुन किचनमा खानाहरू बनाउनको लागि चाहिँ तिनजना केटीहरू मात्रै राखेको थियो। त्यसै क्रममा चाहिँ उसले मौका छोपेर उसको बुढी के अरे तिलगङ्गामा आँखा अपरेसन गर्नु जाँदाखेरि फेरि भएन साउनको 2073 साल 4 को महिना साउन 8 गते चाहिँ मेरो भाइ भागेर गएका थियो त्यहाँबाट। जुन गुरुको व्यवहारहरू जुन यस्तो ठाउँमा गुरुको व्यवहार नराम्रो थाहा पाएर चाहिँ भाइ पनि भागेर गएका थियो। मेरो भाइ पनि थियो, जमले मसँगै जन्मेको, सँगै जमले हो, आधी घन्टाको भाइ, ऊ पनि भागेर गयो। तर उसले गुरुको व्यवहार यस्तो छ भनेर उसले तर मलाई भनेन भाइले। अनि त्यस्तै मौका छोपेर चाहिँ गुरुले मलाई बलात्कार गरेको थियो।
भनेपछि एक्लै केटी मान्छे देखेपछि चाहिँ बलात्कार गर्ने मौका
हजुर, त्यतिखेर उसको बुढी चाहिँ तिलगङ्गामा जाने बेला, आँखा अपरेसन गर्नु जाने बेला, अनि फेरि भएन रिता र म किचन फरक घर फरक थियो कि उसको ऊ बस्ने घरलाई चाहिँ काचोक्पा भन्छ, अनि किचनमा चाहिँ हामी सुत्छ भुइँमा, अनि बाहिर हुनुहुँदो रहेछ। अनि हजुर भनेर बाहिर आऊ त भन्नुभयो। अनि म बाहिर जाँदाखेरि उसले जबरजस्ती तानेर अनि मुख थुनेर यौन दुर्व्यवहार गरेको थियो मलाई।
त्यसपछि पनि पटक पटक त्यस्तो गर्ने प्रयासहरू केही भयो?
मतलब एकचोटि मात्र म बलात्कार केसमा पर्यो, तर पटक पटक यस्तो रिक्वेस्टहरू राख्थ्यो उसले, यस्तो यौन दुर्व्यवहार जस्तो कुराहरू मलाई हौसला देऊ, मलाई गर भनेर जबरजस्ती कुराहरू गर्थ्यो। मलाई जब यस्तो मलाई नभई नहुने आवश्यकता छ भन्ने जस्तो, तिम्रो शरीर आवश्यकता छ भन्ने जस्तो दबाबहरू दिनुहुन्थ्यो, तर मैले इन्कार गर्दै अस्वीकार गर्दै आएको।
जस्तै उहाँको त साथमा श्रीमती हुनुहुन्थ्यो होइन, तपाईँहरूलाई गर्ने व्यवहार त श्रीमतीले सबै कुरा देखिरहेको थियो होला नि त, श्रीमतीले के भन्नुहुन्थ्यो तपाईँहरूलाई?
हजुर, श्रीमतीले देखेको छ, तर यो कुरा बाहिर न फ्लास नगर, हामी भित्रै भित्रै थाहा छ हामीलाई, तर हामी लड्ने भित्रै भन्ने जस्तो कुराहरू गर्नुहुन्थ्यो उहाँले चाहिँ।
अनि जसरी अरू तपाईँ जसरी यसरी उहाँको विरुद्धमा बोलिरहनु भएको छ अहिले, उहाँहरूबाट चाहिँ तपाईँलाई कुनै त्यस्तो धाक धम्की होइन, यस्तो कुराहरू बाहिर ल्याएछ भने तँलाई यस्तो गर्छु भन्ने जस्तो कुराहरू अहिले आएर छ कि छैन?
हजुर हजुर। अहिले आएर चाहिँ के भनेको थियो भने अस्ति म एकचोटि काठमाडौँ आएको थियो कि काम खोज्नको लागि, अनि घरमा त्यति अलिक कमजोरी छ, काम खोज्नको लागि आउँदाखेरि चाहिँ म घरबाट फर्केर जाँदाखेरि टाटा सुमोमा फोन गरेछ। अनि फोन गर्दाखेरि चाहिँ मैले के भने भन्दाखेरि तिमी कहाँ छौ भनेर भन्नुभयो। मणि लामा भन्ने हुनुहुन्छ, अनि मणि लामा भन्ने हुनुहुन्थ्यो, ऊ पूर्व मन्त्री पनि रहेछ। अनि उसले तिमी कहाँ छौ रे, अनि तिमी कहाँ छौ भन्नुभयो। अनि म रौतहटमै छु, म स्कुलमा पढेर म बाहिर आन्टीको होटेलमा आएको छु भनेर मैले ढाँटेँ। अनि म बाहिर छु भनेर ढाँट्दाखेरि अनि गाडीको आवाजहरू सुन्छ भनेर बाहिर छु भनेर मैले ढाँटेँ। अनि त्यसपछि ए भनेर भन्नुभयो। अनि मेरो पालो काटिदियो। अनि अर्को एकजना छत्र घिसिङ भन्ने उता सिन्धुलीको हुनुहुन्छ, नगरपालिकाको सचिव हो कि के हो तर थाहा छैन, नगरपालिकाको हो। उसले पनि मलाई फोन गर्यो, तिमी कहाँ हो भनेर भन्नुभयो। अनि मेरो पालो रौतहट हो म त भनेर मैले ढाँटेँ। अनि मेरो भाइले चाहिँ के भन्नुभएछ भने म काठमाडौँ आएको जति सबै थाहा भएछ उनीहरूलाई, किनकि उनीहरू चाहिँ किन डराएको भन्दाखेरि म मिडिया मार्फत आएको जस्तो लागेछ, तर म मिडिया मार्फतमा आएको थिएन त्यतिखेर। अनि काम खोज्न आउँदाखेरि भाइलाई चाहिँ फेरि उसले छत्र घिसिङले फोन गरेर के भनेछ भने तिम्रो दिदी कहाँ कहाँ गएको छ, काठमाडौँ हो कि कहाँ कहाँ गएको छ, केही भइहाल्यो भने हामी जिम्मा छैन भन्ने जस्तो कुरा गर्नुभएछ। मतलब कि उनीहरूको न के गर्ने सोच योजना बनाएको थियो कि त्यही भएर जिम्मा छैन भनेर भन्नुभएको हो कि। मेरो बुवा चाहिँ अहिले त्यतै हुनुहुन्छ, पहिला सपोर्टिङमा हुनुहुन्थ्यो बुवा, तर अहिले सपोर्टिङमा हुनुहुन्न। र जन्मदर्ता पनि मेरो उतै छ, जन्मदर्ता पनि दिनुभएको छैन, माग्दा पनि दिँदिनँ भन्दै हुनुहुन्छ। अनि बुवाले पनि तिमीहरूको नागरिकता दिँदैन भनेर एकैचोटि 4 वर्षपछि दिन्छु भन्ने जस्तो कुरा गर्दै हुनुहुन्छ। घरि दिन्छु घरि दिँदैन भन्ने जस्तो त्यस्तो खाले दबाबहरू आउँदैछ। र अनि बुवाले भन्दै हुनुहुन्छ मैले त्यो हाम्रो त जग्गाहरू छैन, अनि आमा मरेर जग्गाहरू पनि सबै ऋणहरू तिरेर जग्गा छैन, 2 कट्ठा छ अहिले नै त्यो घर घरेटी हो, अनि त्यो जग्गा मैले बेचिसकेँ 11 लाखमा भनेर भन्नुभयो कि बुवाले। अनि हिजो अस्तिसम्म नबेचेको भन्नुभयो, अहिले आएर किन बेचेको भन्दाखेरि बुवाले बेच्यो कि बेच्यो भनेर भन्दै हुनुहुन्छ। अनि त्यो घर उखाल्न आउँछ भन्नुहुन्छ, घरिघरि के भन्नुहुन्छ कि जुन मैत्रीसँगमा पस्नु भन्दै हुनुहुन्छ कि फेरि हामीलाई यो कुरा।
बुवाले नै?
हजुर। अनि भाइलाई पनि त्यो सिन्धुलीमा आउनु सिग्नेचर गर्नुलाई भन्दै हुनुहुन्थ्यो कि, अनि भाइले चाहिँ म आउँदिनँ भनेर भन्नुभयो। अनि भाइलाई के भन्नुभयो भने तिमीहरू गुरुको पक्षमा छ कि दिदीको पक्षमा छ भनेर भन्नुभयो। भाइले चाहिँ अनि खै बुवा भाइ दिदी नै सत्य रहेछ, दिदीकै पक्षमा छु भनेर भाइले मेरो जम्लेले नै भन्यो। अनि त्यसपछि अर्को एकजना कान्छा भाइले नि किन हामी गुरुको पक्षमा जाने बेकारमा त्यस्तो व्यवहार हुँदा हुँदा हामी किन बेकारमा उसको पछि पछि लाग्ने भनेर भन्नुभयो भाइले। अनि त्यो जग्गा न उनीहरूले एउटा बहाना बनाएको हो कि हामीलाई डर त्रास देखाएको हो कि त्यो घरबाट निक्लोस् भनेर, न त्यो सङ्घमा आबद्ध होस् भनेर, न हामीलाई डर त्रास देखाएर। अनि फेरि भन्छ एकजना मान्छेले चाहिँ फोन गरेर अर्को मान्छेले भन्छ फोन गरेर तिमीहरूको घर किनिसक्यो, घर उखाल्न आउँछु भन्ने जस्तो दबाबहरू दिनुहुन्छ कि हामीलाई।
तपाईँले भन्नुभयो नि तपाईँको बुवाले तिमीहरूलाई नागरिकता दिँदैन, तिमीहरू आएर मिल।
हजुर हजुर।
तपाईँले तपाईँको बुवासँग यो सबै भएको तपाईँको घटनाको प्रकृतिको बारेमा सबै भन्नुभएको छ?
सबै भनेको छ। पहिला बुवाले के भन्नुहुन्थ्यो भने यस्तो मान्छेलाई त संसारबाटै मुक्त दिनुपर्ने भन्ने त्यस्तो कुरा गर्नुहुन्थ्यो बुवाले, त्यस्तो कुराहरू गर्नुहुन्थ्यो। म त जुन एउटा उनीहरूको धर्मको एउटा कपडा ड्रेसै लाउनुहुन्छ कि महात्मा गुरुहरू देख्नु भएको छ नि तपाईँहरूले, त्यस्तो ड्रेस लाउनुहुन्छ बुवाले चाहिँ। अनि यो ड्रेस चाहिँ फुकालेर फालिदिन्छु भन्ने कुरा गर्नुहुन्थ्यो। एक दिन हामी स्कुलमा थियौँ, स्कुलमा मेरो चाहिँ स्कुलको सर्टिफिकेटको उयो आधारमा म स्कुल पढिरहेको छ। त्यो स्कुलमा पढ्दाखेरि चाहिँ उनीहरूको सङ्घको जुन केन्द्रीय अध्यक्ष निलबहादुर थिङ थियो, मैत्री केन्द्रीय अध्यक्षको, अनि मैत्री त्यो निलबहादुर थिङ अनि जसबहादुर वाइबा छत्र घिसिङ आएर गाडीसहित ल्याएर बुवालाई लगेर जानुभएछ।
सिन्धुलीमा लगेर जानुभयो र अनि बुवा 2-3 दिनपछि आउनुभयो र परिवर्तन भएर आउनुभएछ। न अब पैसामा किन्नु भयो कि अब आफूले त देखेन, पैसामा किन्नु भयो कि न मनै चेन्ज भएर आउनुभएछ बुवाले। छोडिदियो अब यस्तो कुराहरू क्लोज गर, तिमीहरूले सक्दैन भन्नुभयो कि बुवाले। अनि मैले भन्यो होइन।
आफ्नै छोरीमाथि यस्तो अन्याय हुँदाखेरि बुवा कसरी डाइभर्ट हुनुभयो? किन तपाईँलाई के लाग्छ, तपाईँको यो भित्री कारण जस्तो किन बुवा उहाँहरूको प्रभावमा हुनुहुन्छ कि, अथवा तपाईँले भनेका कुराहरू अहिले जुन कुराहरू यो मिडियामा भन्दै आइराख्नु भएको छ नि, तपाईँलाई थाहा छ यदि यो भोलि असत्य साबित भयो भने तपाईँलाई पनि अप्ठ्यारो पर्न सक्छ?
हजुर।
यो तपाईँलाई थाहा छ नि है यो कुराहरूले तपाईँले यो अहिले चाहिँ क्यामेरा माइकहरू देखेर भावनामा आएर अथवा तपाईँलाई कोही सङ्घ संस्थाले उचालेको भरमा अथवा तपाईँलाई यो चाहिँ एउटा स्टन्ट गर्ने, उहाँलाई चाहिँ फेलियर गराउने कुरामा मात्रै हुनुहुन्छ कि तपाईँ साँचो बोल्दै हुनुहुन्छ?
हजुर, थाहा छ। हजुर।
भोलि यसले त तपाईँ सही हुनुहुन्छ भने त तपाईँले निश्चित रूपमा न्याय पाउनुहुन्छ।
हजुर। हजुर।
यदि तपाईँले भनेका कुराहरू भावनामा बगेर अथवा तपाईँ कसैको अगेन्स्टमा आएर बोलिराख्नु भएको छ भने भोलि त तपाईँलाई अप्ठ्यारो पर्छ, यो तपाईँलाई थाहा छ?
हजुर, थाहा छ। कसैको दबाबले, कसैले पैसा दिएर, कसैले पेलाएर, कसैको उयो गुरुलाई फेल गराउनु भनेर नै होइन। जुन घटना म माथि परेको छ र आफूले भोगेको छ त्यो कुरा मैले सही सत्य बोलेको छु र म गल्ती छ भने म सजाय भोग्न पनि तयार छु र राम बहादुर बम्जनको गल्ती छ भने उसले कडाभन्दा कडा सजाय पनि पाउनुपर्छ।
तपाईँ हुन त यो एकदम एथिकल क्वेसन्स नहुन सक्छ।
हजुर।
तपाईँले भोलि कानुनी प्रक्रियामा जाँदाखेरि तपाईँसँग केही सबुत प्रमाण छ?
हजुर। अब सबुत प्रमाण भन्दाखेरि अब
भलै यो प्रश्न मेरो जायज नहुन सक्छ होइन, यो कुराहरू उठाइरहँदाखेरि बलात्कार गरेको प्रमाण के छ भनेर भोलि प्रशासन, न्याय, अदालत होइन, यो सबै ठाउँमा माग्ने कुरा त त्यही हो बहिनी होइन?
हजुर। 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 हजुर।
तपाईँसँग त्यस्ता डकुमेन्टहरू अथवा तपाईँसँग फोन रेकर्ड अथवा चाहिँ भिडियो अथवा चाहिँ फोटो अथवा चाहिँ तपाईँका साथीहरू जो सँगै हुनुहुन्छ उहाँले एभिडेन्स हुन्छ नि, प्रमाण दिन सक्नुहुन्छ, तपाईँसँगै खडा उत्रिन सक्नुहुन्छ?
हजुर। हजुर, मेरो अब यो घाउ छ होइन, घाउ भएको भए पो मैले लु यो घाउ देखाउन सक्छ र मेरो भित्रको चोट त मैले देखाउन सक्दिनँ नि। सिर्फ मसँग प्रमाण भनेको मेरो शरीर छ, मेरो शरीर बाहेक अरू छैन। मसँग उसको बुढी बोलेको र आवाज पनि छ मसँग, के अरे भोइस रेकर्ड पनि छ मसँग उसको बुढी बोलेको। र जुन देखेको बच्चा छ एउटा रिता, त्यही उयो स्थलमा छ।
अब तपाईँ के गर्नुहुन्छ?
अब म के गर्न चाहन्छु भने म जस्तै पीडितहरू भएर बस्न नपरोस् त्यस्तो ठाउँमा, बरु अरूको पनि हौसला बढोस्, यस्तो कुराहरूमा लाग्न नपरोस् भनेर म यही कुरा खुलाउन चाहन्छु। र त्यस्तो जुन यस्तो नराम्रो काम कार्य गर्ने मान्छेहरूलाई चाहिँ कडाभन्दा कडा सजाय पाउनै पर्छ।
हजुर, जसरी बहिनी अब तपाईँको आफ्नो आमा पनि बितिसक्नु भएको छ होइन, एउटा त्यो महिलाको समस्या बुझ्ने, छोराछोरीको समस्या बुझ्ने आमा हुन्छन्, आमा पनि हुनुहुन्न, बुवाले पनि अब तिमी उतै राम बहादुर बम्जनकै पक्षमा बोल भन्ने खालको दबाब दिइरहनु भएको छ।
हजुर। हजुर।
अनि तपाईँ त अहिले एक्लो हुनुहुन्छ, एक्लो भएको बेलामा त एउटा मनमा पीडा हुन्छ होइन, अब कसरी अगाडि बढ्छु भन्ने एउटा हिम्मत कसरी जुटाउनु भएको छ तपाईँले?
हजुर। हजुर। मलाई चाहिँ पहिलादेखि नै त्यहाँनिर जतिखेर नि मेन्टल टर्चर दिनुहुन्थ्यो होइन, उसले के भन्नुहुन्थ्यो भने तिमी बाहिर गएर पनि तिमीले कसैको उयो सरसहयोग पाउँदैन भन्ने जस्तो मेन्टली टर्चर दिनुहुन्थ्यो। तर मेरो चाहिँ मनमा के लाग्थ्यो भने जसरी भए पनि म यो कुरालाई बाहिर ल्याउँछु र अरूलाई पनि बचाउँछु, आफू नि बाँच्छु भन्ने त्यस्तो हौसला आउँथ्यो। तर म यो कुरालाई खुलाएरै छाड्छु भन्ने जस्तो हिम्मत कसेको थियो र मैले मेरो हिम्मतलाई कहिल्यै हार खानु दिएन।
अहिले तपाईँको बुवा नै तपाईँ साथमा हुनुहुन्न होइन, केही तपाईँका सहयोगी संस्थाहरू अथवा अभियन्ताहरू तपाईँको साथमा हुनुहुन्छ, कसरी सम्झिनुहुन्छ?
हजुर। हजुर। हजुर।
तपाईँको बुवा नै तपाईँको साथमा नहुँदाखेरि होइन, एउटा चाहिँ
साथमा हुनुहुन्न होइन,
हजुर।
अहिले तपाईँको साथमा भने मिडिया र केही सामाजिक अभियन्ताहरू मात्र हुनुहुन्छ होइन, तपाईँले यति बेला बुवा आफैलाई चाहिँ तपाईँको आफ्नै बुवालाई चाहिँ कसरी सम्झनुहुन्छ?
हजुर।
आफ्नै बुवाले त्यसरी आफ्नो विरुद्धमा बोल्दाखेरि त
मलाई चाहिँ के लाग्छ भने म मर्नलाई पनि तयार छु होइन, म मरिसकेको, अब सुसाइड गरिसकेको मान्छे पनि हो। किनभने आफ्नै बाउ आमाले नि त्यस्तो आफ्नो छोराछोरीको भावना नबुझ्नेलाई चाहिँ बाउ आमा नै किन नहोस्, दाजुभाइ नै किन नहोस्, यस्तो काम गर्नेहरूलाई चाहिँ यस्तोहरूलाई चाहिँ सजाय भोग्नुपर्छ।
जसरी अब खेरि पनि त एक्लो हुनुहुन्छ, काठमाडौँमा आएर कसको कसको न अपरिचितहरू हुनुहुन्छ नि त होइन, भलै तपाईँलाई साथ दिइरहनु भएको छ, चिनेको मान्छे छैन, आफ्नो कुरा सजिलै भन्न सक्नुहुन्न, एक्लो हुनुहुन्छ, एउटा पीडा हुन्छ मनमा होइन, त्यो पीडालाई लुकाएर पनि तपाईँ न्यायको लागि भनेर लड्छु भनेर आउनु भएको छ।
हजुर। हजुर। हजुर।
अब यो काठमाडौँ जस्तो ठाउँमा म कसरी चाहिँ न्याय पाउँछु होला भन्ने आश केही मनमा?
हजुर, मलाई के लाग्छ भने यो जुन मिडिया मार्फत जुन मिडियाहरूले यो कुराहरूलाई, यो आवाजहरूलाई जुन जहाँसम्म पुऱ्याउँछ नि, जुन जुन उयो मिडियाहरूले जुन जुन उयो उहाँहरूको प्रक्रियाबाट चलाउँछ नि, न अरूको पनि मनमा छुन्छ कि यो कुरालाई आवाज उठाउँछ कि यस्तो नहोस् भनेर। जहाँसम्म मलाई चाहिँ त्यस्तो आशा लागिरहेछ, न्याय पाउँछ भन्ने जस्तो आशा लागिरहेछ मलाई चाहिँ। अनि फेरि भएन बुवालाई अब मेरो घरको परिवारको लागि रासन पानी पनि गुरुले दिनुभएको रहेछ, तर मलाई थाहा थिएन, बुवा आफैले भन्नुभयो भनेर भन्नुभएको अरे। अस्ति न बुवालाई जुन त्यो समातेर लगेर 2 दिन पछि आउनु भएर बुवाले यो पसलबाट खाना लिएर खाऊ तिमीहरू, घरमा खाना त त्यति छैन, हाम्रो कमजोरी नै थियो, अनि खाना लिएर खाऊ, गुरुले तिर्छ भनेको छ भन्नुभयो। अनि मैले सिधै भने किन खाने, उनीहरू त एउटा मागेर खानुपर्छ भने किन खाने, म खाँदिनँ, बरु म गाउँघरमा ज्याला बुनेर बरु म खान्छु, त्यस्तो मान्छेको मलाई पर्दैन भनेर मैले भन्दाखेरि तिमी नखाउ न त अरूले खाइहाल्छ नि भन्नुभयो क्या, भाइहरूले खाइहाल्छ नि भन्नुभयो। तर पछि गएर भाइहरूले नि लिनु भएन, तर मैले बिहान गरिदियो, घरमै ल्याएर खानु दिएन।
हजुर। अनि जसरी अब अहिले बुवाले चाहिँ रासन पानीहरू सबै कुरा ल्याएर चाहिँ खाइरहनु भएको छ, अहिले पनि त्यही छ?
हजुर। खानापानी अहिले छैन, मतलब अलिकति मात्र धान थियो अनि त्यति मात्र हो।
अहिले चाहिँ सबै बुवा अहिले राम बहादुर बम्जनकै साथमा हुनुहुन्छ?
हजुर, त्यतै हुनुहुन्छ।
जस्तै योभन्दा अगाडिको त तपाईँ आफै घटनामा समाहित हुनुभएको मान्छे, आफै पीडित हुनुहुन्छ।
हजुर।
योभन्दा अगाडि पनि राम बहादुर बम्जनले चाहिँ विदेशी नागरिकहरूलाई पनि थुनेर, केटी मान्छेहरूलाई थुनेर त्यसरी बलात्कार गर्ने गरेको छ भन्ने कुराहरू सुन्नमा आउँथ्यो। यस्तो कुराहरू तपाईँलाई थाहा भयो कि भएन पहिले?
यो कुरा चाहिँ मलाई थाहा छैन होइन, जुन विदेशी केटीलाई यौन दुर्व्यवहार गरेको विषयमा चाहिँ मलाई थाहा भएन। जुन एकजना नुवाकोटको, एकजना पदम पोखरी ए मकवानपुरको, अनि एकजना चाहिँ सिन्धुली उता क्यानखोला भन्ने के ठाउँको, उनीहरू पनि म जस्तै पीडित हो, मभन्दा नि गहिराइको पीडित हो। उनीहरूलाई त झन्
हजुर, उनीहरू पनि बलात्कृत नै भएको हो
बलात्कृत नै भएको हो, तर मैले चाहिँ देखिनँ, उनीहरूले मलाई भन्छ। र उनीहरूलाई के गरेको थियो भने गुरुको उसको बुढीलाई भन्दाखेरि चाहिँ पिटेर पछि बोक्सीहरू आरोप लगाएर माताहरू बनाएर कोसँग सुत्यो, कोसँग कुन कुन ठाउँमा के के काम कार्य गर्यो भनेर उनीहरूलाई सोद्धाखेरि चाहिँ उनीहरूले सायद आफ्नो ज्यान जोखिममा भएर हो कि डराएर आफ्नो ज्यानलाई जोगाउनको लागि उनीहरूले गलत कुरा पनि भन्न सकिन्छ होइन, तपाईँलाई मार्न आएको हो भन्ने जस्तो कुराहरू राख्नुभयो कि उहाँहरूले। अनि त्यही भएर त्यस्तो भिडियोहरू बनाएर राखेको पनि छ गुरुले, हामीले हेरेको पनि छ।
भनेको तपाईँलाई मार्न आउँछु भनेको भिडियो चाहिँ बनाएर राखेको थियो आफू जोगिनको लागि।
हजुर हजुर। अनि त्यही भएर त्यो केटीहरूको चाहिँ त्यो गलत त्यति मात्र हो, तपाईँलाई मार्न आउँछु भन्ने गलत त्यति मात्र हो। र उनीहरूलाई धेरै पिट्यो, धेरै पिट्यो, धेरै पिटेपछि उनीहरूको एउटा पनि यस्तो ठाउँ पनि थिएन कि, एउटा स्किन पनि राम्रो थिएन, सबै चोटै चोट थियो। तर उनीहरू राति भागेर गयो।
अहिले छैनन् त्यहाँ तिनीहरू?
छैन, तर उनीहरू मसँग कन्ट्याक्टमा पनि छैन, उनीहरू कन्ट्याक्टमा छैन, उनीहरू कहाँ छ के छ मलाई केही कन्ट्याक्टमा थाहा छैन उनीहरू।
अहिले पनि छैन कन्ट्याक्टमा? उनीहरूको ठेगाना तपाईँले भन्नुभयो नि
हजुर, एकजना
नुवाकोटको?
नुवाकोटको, तर कुन ठाउँ थाहा भएन, उसको नाम चाहिँ चुन्मो, अनि एकजना चाहिँ मकवानपुरको, अनि एकजना चाहिँ सिन्धुलीको क्यान खोलाको, उसको नाम चाहिँ गुरु भाटो। त्यो राम बहादुर बम्जन हुने ठाउँमा चाहिँ।
भनेपछि अरू महिलाहरू पनि त्यहाँ पीडित हुने गरेका छन् अहिले पनि?
हजुर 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 हजुर
भाग्न नसक्नेहरू चाहिँ अझै पनि पीडित भएर बसेका छन्। तपाईँहरू जस्तो भाग्न सक्नेहरू चाहिँ सफल हुनुभएर आफूलाई जोगाउन सक्नु।
हजुर। हामी भागेर आएको होइन।
तपाईँ त होइन, जस भाग्न सक्नेहरू केही भागे पनि होइन त?
हजुर हजुर
हामी अन्त्यमा छौँ बहिनी, होइन?
हजुर
राम बहादुर बम्जनलाई यो मिडियाको मार्फतबाट तपाईँको मनमा के हुटहुटी छ अथवा तपाईँको मनमा के छ, राम बहादुर बम्जनलाई तपाईँ के गरेर अथवा तपाईँले न्याय कसरी पाउनुहुन्छ, के गर्न तपाईँ के गर्ने अन्तिम विकल्प तपाईँले के सोच्नु भएको छ, के सन्देश दिन चाहनुहुन्छ राम बहादुर बम्जन?
हजुर हजुर। म चाहिँ के गर्न चाहन्छु भने अब सकेसम्म अब नेपालको सरकारहरूले सायद उसको जति पनि पैसा छ उसलाई किन्न पनि सक्छ, उसले किन्न पनि सक्छ सरकारलाई। र यो त्यस्तो काम कार्यहरू चाहिँ बन्द गरेर उसलाई जसरी भए पनि यो गल्तीको छानबिन त्यहाँनिर गएर छानबिन चाहिँ गर्नै पर्छ र म जस्तो पीडितहरूलाई निकाल्नै पर्छ।